दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक पत्रकार लामो समय उहाँले चाहिँ नि राजनीतिमा कलम चलाउनु भएको छ। विशेष गरी देशका बारेमा, राष्ट्रका बारेमा चाहिँ उहाँले कलम चलाउनु भएको छ। अनिल योगीसँग आज हामी संवाद गर्नेछौँ। वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषकसँग आज हामी संवाद गर्नेछौँ। देशको वर्तमान अवस्थालाई उहाँले कसरी बुझ्नु भएको छ, किनकि लामो समयदेखि उहाँले राष्ट्रको कुरा उठाउँदै आउनु भएको छ। देश अहिले कहाँ पुग्यो त? र त्यसरी आज हामी फागुन 21 गतेको निर्वाचनको लागि जुन खालको तयारी सरकारले गरिरहेको छ, अन्तरिम सरकारले, यो निर्वाचनलाई उहाँले कसरी हेर्नुभएको छ? प्रधानमन्त्री बोल्नुभएको छ निर्वाचन अर्धुन दृष्टि हो, यसको मतलब निर्वाचन नै समाधान हो भन्नु खोजेको उहाँले। जति पनि देशमा विध्वंस भयो, 76 जनाको ज्यान गयो, अब देशले यस्ता खालका घटना नबेहोर्नु पर्ने अवस्था अब आउँछ, निर्वाचनले ल्याउँछ कि? कैयौँले निर्वाचनमाथि प्रश्न पनि उठाइरहेका छन्। पटक पटक निर्वाचन देशमा हुँदै आएको थियो र फेरि पनि हुनेवालै थियो, त्यसो भए यत्रो विध्वंस किन गरियो भन्ने बहस पनि अहिले चलिरहेको छ। त्यसो भए निर्वाचनको चाहिँ नि उद्देश्य के हो, मकसद के हो? देशको निकास या कुनै अरू परियोजना हो, अरू लक्ष्य हो? किनकि यो संवाद उठिरहेको छ, निर्वाचन हुनुपर्छ, लोकतन्त्रको सुन्दरता हो, तर निर्वाचन हाम्रो देशमा भइरहेको थियो। 84मा हुने निर्वाचन किन चाहिँ 82मा आयो त भन्ने महत्त्वपूर्ण विषय हो। त्यसै गरी राजसभाका सैन्य नेताहरूको चाहिँ प्रधानमन्त्री कार्यालयमा भेटघाट र यसपटकको निर्वाचन कस्तो होला त, हामी यो पाटोमा संवाद गर्छौँ। र विशेष गरी पुराना दलहरू काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको पक्षमा छन्, बढी जसो उहाँहरूको संवाद यो सुनिन्छ। भलै निर्वाचनको पक्षमा उहाँहरूले संवाद गरे पनि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एक खालको संवाद उहाँहरूले बटुलिराख्नु भएको छ, अगाडि बढाउनु भएको छ। तर नयाँ पार्टीहरू त्यसै गरी चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीले भने जसरी भए पनि निर्वाचन गराउनुपर्छ, यदि निर्वाचन भएन भने देशमा हामी सडकमा आउँछौँ, आन्दोलन गर्छौँ, निर्वाचन हुनुपर्छ भन्ने खालका संवाद धम्कीहरू चाहिँ आउन थालेका छन्। यसलाई कसरी बुझ्ने? लगायत यो अन्तरिम सरकारको काम गराइलाई जनताले बुझेका थिए, अब सुशासन दिन्छ यो सरकारले, अन्तरिम सरकारले। यो अन्तरिम सरकारको मकसद नै, उद्देश्य नै के हो भने देशलाई ट्र्याकमा ल्याउने, पारदर्शी बनाउने, इमान्दारिता नेताहरूमा चाहिँ झल्काउन सक्ने यो सरकारको काम हुने चाहिँ व्याख्या गर्दै गर्दाखेरि सुशासनको पाटोमा यो सरकारले काम गर्न सक्यो, के गर्यो त त्यसो भए? यी पाटोमा आज प्रश्न उठाउँछौँ। त्यसै गरी देशको निकास के हो भन्ने पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पत्रकार राजनीति विश्लेषक अनिल योगीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ। निर्वाचनको चहल पहल संवाद बढिरहेको छ। प्रायः जसो नयाँ पार्टीहरू धेरै चाहिँ नि सडकमा पनि छन्, सरकारसँग संवादमा पनि छन्। विशेष गरी राजसपा लगायत नेपाली कम्युनिस्ट पार्टीले चाहिँ नि जसरी भए पनि माघ 21 गते निर्वाचन गराउनुपर्छ भन्ने संवाद बोलिरहेका छन् र काङ्ग्रेस र एमाले दोधारमा छन् अहिलेको संवादसम्म। यो निर्वाचनलाई तपाईँले ठ्याक्कै कसरी हेर्नु भएको छ? किनकि लामो समय तपाईँले कलम चलाउनु भएको छ नेपाली राजनीतिमा, देशको बारेमा चाहिँ कलम चलाउनु भएको छ। तपाईँ सबै सर्कमस्टान्सेस परिस्थितिलाई हेर्दाखेरि बुझ्दाखेरि यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद छ खगेन्द्रजी। मलाई लाग्छ सुशीला कार्कीको सरकार 84मा हुने चुनाव 82मै गर्नका लागि बनेको होइन र त्यो सामान्य स्थितिमा बनेको सरकार पनि होइन। देश जेनजी आन्दोलनको ब्यानरमा जुन एउटा खरानी भयो, नेपाली जनताका छोराछोरीहरूको जो हत्या भयो, त्यसपछि नै यो काङ्ग्रेस र एमाले मिलेर दुई तिहाईको भनेको सरकारको प्रधानमन्त्रीले भाग्नु पर्यो, राष्ट्रपतिले लुक्नु पर्यो, सेनाले लुकाउनु पर्यो,
देश दलले
सत्ताच्युत भए उनीहरू। त्यसपछि बनेको सरकार हो नि त्यो त। सुशीला कार्कीको सरकार सहज अवस्थामा बनेको हो, चुनाव गराउनका लागि बनेको हो। 84मा चुनाव गराउँछन् त केपी ओलीले भनेकै थिए नि, म छोडिदिन्छु, शेरबहादुरले चुनाव गराउनुहुन्छ भनेको थिए नि उनीहरूले। चुनाव समाधान होइन। यो सत्तामा आएकाहरू, सत्तामा आउनेहरू अथवा आउन चाहनेहरूको यिनको विवेक हेर्दाखेरि, यिनको बुद्धि हेर्दाखेरि है, यिनीहरूको चिन्तन र चरित्रको जो स्तर छ त्यो हेर्दाखेरि चाहिँ यी मान्छेहरू खराब हुन् भन्ने कुरा सुशीला कार्कीको सरकारमा संलग्न भएकाहरू सबैले प्रमाणित गरिदिए। कोही त्यस्तो मान्छे त्यहाँभित्र छिरेन। 12-14 जना कतिको मन्त्रीमण्डल भएको छ, एकजना पनि त्यहाँको त्यो मन्त्रीमण्डलको सदस्यले हामी देश भयानक एउटा सङ्कटमा परिसकेपछि हाम्रो हामीले यो सरकार बनाउनु पर्या हो र हामी सरकारमा सहभागी हुने एउटा यो चुनौतीपूर्ण अवस्थामा हामीलाई त्यो मौका मिल्या हो। अहिलेसम्म जे जस्ता राष्ट्र र जनताका विरुद्ध पार्टीहरूले अपराध गरे, भ्रष्टाचार गरे, देशद्रोह गरे, जनघात गरे, विदेशीहरूसँग असमान सन्धि सम्झौता गरे, जनताप्रति उत्तरदायी भएर शासन के अरे सुशासन चलाउने कुरामा उनीहरू अक्षम साबित भए, जनताले त्यो कुरा सहन नसकेपछि त्यो विद्रोह गर्यो। त त्यो विद्रोहले हामीलाई सत्तामा ल्याएको हो। त्यसो भएको हुनाले हामीले त्यो चुनाव गराउनेतिर र सुशासनको यो सुधारका कामतिर मात्र हामीले ध्यान दिने होइन, हामीले त आमूल परिवर्तनका निमित्त बल गर्नुपर्छ भनेर एकजना मन्त्रीले पनि त्यहाँभित्र भनेको सुनिँदैन। हेर्नुहोस् है, बडा असल मान्छे हुनुहुन्छ, म व्यक्तिगत रूपमा मेरो उहाँमाथि कुनै टिप्पणी गर्नु छैन। शिक्षा मन्त्रीजीको यदाकदा उहाँले चाहिँ त्यो अन्तर्वार्ता दिएको के अरे सामाजिक सञ्जालमा उहाँले केही कुराहरू राखेको हेर्दाखेरि क्या रमाइलो क्या, उहाँहरू त रमाइलो गर्न आएको जस्तो, बडा सजिलै अवस्थामा सरकारमा आएको जस्तो। प्रधानमन्त्रीजीले नै 23 गते उहाँले के भन्नुभएको थियो? जेनजी आन्दोलनको एउटा समयमा सडकमा आएर उहाँले के भन्नुभएको थियो? उहाँले अहिले गर्दै हुनुहुन्छ के? त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको गृहमन्त्री जो सत्ताच्युत भए उनीहरूले धम्काइरहेछन् सुशीला कार्कीलाई। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजीको सुन्नुभयो होला नि तपाईँहरूले, आइराखेको छ सामाजिक सञ्जालमा, म बयान दिन जाँदैन, बरु मलाई गोली हान भनेर भनिराख्नु भएको छ उहाँले। भने कस्तो शासन चलाएको, कस्तो चाहिँ कमजोर चाहिँ सत्ता चलाएको सुशीला कार्कीको नेतृत्वमा। अनि यस्तो सरकारले चुनाव गराउँछ, हुन्छ चुनाव यस्तोमा?
अब त्यसो भए तपाईँले जोडिहाल्नुभयो, यो सरकारको म्यान्डेट भनेको सुशासन पाटो पनि थियो। जेनजीहरूले सुशासन मागेका थिए। आज मिराज ढुङ्गाना चाहिँ सडकमा उत्रिनु भएको छ, जेनजीको नेता, उहाँले अन्य नेताहरू चाहिँ नि सडकमा उत्रिसक्नु भएको छ। नातावाद कृपावादमा चाहिँ यो सरकार पनि फस्यो, अन्तरिम सरकार पनि भनेको चाहिँ संवाद चलाउन थालेका छन्। खुलेआम नेताहरू धम्की दिन थालेका छन्। 23 गतेको घटनाको बारेमा चाहिँ नि यो सरकारले सोधपुछ गर्छु, केपी शर्मा ओलीमाथि अनुसन्धान गर्छु भने पनि समग्र संवाद गर्दै गर्दाखेरि र लगायत अन्य नेताहरू, केपी शर्मा ओली मात्र होइन, अरू नेतामाथि प्रश्न उठेका नेताहरूलाई पनि म चाहिँ अनुसन्धान गर्न सक्छु भनेर बनेको सरकार हो यो। त्यसपछि निर्वाचन होला, त्यसपछि अरू पाटोमा कुरा होला। त्यसो भए तपाईँले अघि जोडिहाल्नुभयो, एमालेका अध्यक्षले चाहिँ भनिसक्नु भएको छ, एमालेलाई छोयो भने मात्रै देश ठप्प हुन्छ, जल्छ। यो सरकार हेरेको हेरेको किन त्यसो भए त
त त्यही त भने नि, यो सरकारमा संलग्न भएका र सुशीला कार्की प्रधानमन्त्री जो बन्नु भएको छ, उहाँले यो सरकार बन्नुभन्दा पहिला अथवा जेनजीको आन्दोलनको एउटा स्थितिमा उहाँले 23 गते मात्रै उहाँले आफूले भनेको कुरा फेरि सुन्नुभयो भने अरूले भनेको कुरा त उहाँले बुझ्नु हुँदो रहेछ। त आफैले चाहिँ भनेको कुरा बुझ्नुपर्ने हो नि त उहाँले।
किन सक्नु भएन त्यसो भए? तपाईँले जवाब दिनु त्यसो भए।
त
तपाईँले त बुझ्नु भएको छ नेपालको राजनीति, उहाँको जग के त्यसो भए?
किन सक्नु भएन भने उहाँहरूको जग कुनै राजनीतिक र सैद्धान्तिक कुनै जग छैन, उहाँहरूलाई त्यो चिट्ठा परेको हो। यो जेनजी आन्दोलनका पछाडि जे जे तत्त्वहरू त्यसमा संलग्न भएर देशमा विध्वंस मचाउन उक्साए, ती तत्त्वहरूले देशी विदेशी बाह्य तत्त्वहरूको समर्थनमा बनेको सरकार हो यो। स्वयं तात्कालीन अपदस्थ प्रधानमन्त्री ओलीको सम्मतिमा बनेको सरकार हो यो। उहाँले अहिले जतिसुकै विरोध गरे पनि धम्क्याए पनि
त्यसो भए यो सरकारले चाहिँ नि हामीले जोडेका प्रश्नहरू अथवा आम जनताले सोधिरहेका प्रश्नहरू, केपी शर्मा ओली भनौँ, शेरबहादुर देउवा भनौँ, प्रचण्ड भनौँ, लगायत रमेश लेखक लगायतका मान्छेहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न सक्ने क्षमता यो सरकारसँग छैन, हैसियत छैन त्यो।
अब कहिले गर्छ त? 3 महिना बितिसक्यो, 3 महिना बाँकी छ चुनाव गराउनलाई, कहिले पक्राउ गर्नुहुन्छ त? 1 महिना फेरि समय मागेको छ, त्यो के हो छानबिन आयोग बनाएको। त्यस्तो दिन दहाडै चाहिँ संसद भवन अगाडि दर्जनौँ युवाहरूको हत्या भएको छ, छानबिन गर्नुपर्छ। त्यस्तो बुद्धि भएका मानिसहरूले यस्तो चाहिँ बाह्य शक्तिसँग मिलेर देशलाई तहस नहस बनाएर 30औं वर्षदेखि शासन सत्तामा बसेर राज्यका सुरक्षा अङ्गहरूका ब्यारेक हानेर मिलेर सुरक्षा अङ्गहरूलाई आफ्ना नौकर चाकर जस्तो बनाएर राज्यको ढुकुटीमा जब चाहिँ आफ्ना बाउबाजेको चाहिँ सम्पत्ति जस्तो पजनी गरेर नेता कार्यकर्ताहरूले बाँडेर खाएर देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई चाहिँ असुरक्षित बनाएर नेपाली जातिका बिचमा चाहिँ लडाइँ गराएर शासन सत्तामा बसेकाहरूले टेर्छन् सजिलै? यस्ता बुद्धि भएका मान्छेलाई यस्तो सरकारलाई टेक्छन्, टेर्छन्?
त सुशीला कार्की उहाँ जीवित एउटा नारी हुनुहुन्थ्यो भने
या केपी शर्मा ओलीको चाहिँ संवाद ठिक हो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ, मलाई कसैले रोक्न सक्दैन, देश बाहिर जाने भित्र जाने कसैले रोक्न सक्दैन, यो असंवैधानिक सरकार हो, यसले मलाई पक्राउ गर्न सक्छ, यसको हैसियत के त भने उहाँले जवाब दिनुहोस्। यो जवाब ठिक हो। त्यसो भए
संविधान वेत्ताहरूले भनेअनुसार त्यो असंवैधानिक सरकार त हो नि, त्यो उहाँले भने ठिकै हो नि।
ठिकै हो केपी शर्मा ओलीको संवाद, यसको हैसियत छैन यो सरकारको।
तर समस्या चाहिँ के हो भने त्यो प्रधान न्यायाधीश पनि त यो सुशीला कार्कीलाई शपथ खुवाउने कार्यक्रममा जानुभएको थियो नि उहाँ पनि। अब त्यो संसद पुनर्स्थापनाको रिट लिएर पूरक सदस्यहरूको के के हस्ताक्षर सङ्कलन गरेर काङ्ग्रेस एमाले त्यहाँ जाँदैछन्। अब के निर्णय गर्नुहुन्छ प्रधान न्यायाधीशले, सर्वोच्चले के निर्णय गर्छ? अब हुन त यी न्यायालयमा बस्नेहरू पनि अब यो पार्टीकै मान्छेहरूले बनाएका चाहिँ माननीय न्यायाधीशहरू छन्, यिनीहरू स्वतन्त्र छैनन्। फेरि यस्तो देशमा जुन देशको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा विदेशीका नाङ्गा दलालहरू आएर शासन गर्न चाहिँ सजिलो हुन्छ, त त्यस्तो देशको न्यायालय, त्यस्तो देशको सुरक्षा अङ्ग, त्यस्तो देशका अरू अन्य अवयवहरू स्वतन्त्र हुन्छन्, तिनीहरूले विवेक प्रयोग गर्न सक्छन् आफ्नो राष्ट्रको पक्षमा, आफ्नो दुनियाँलाई सुरक्षित राख्नका निमित्त त्यो बल प्रयोग गर्न सक्ने विवेक, विचार, त्यो नैतिक तागत, नैतिक बल तिनीहरूसँग हुन्छ भनेर भन्न सकिँदैन।
तपाईँले भन्नु खोजे वर्तमान सरकारमा रहेका छन् मान्छेहरू चाहिँ नि नेपाली भए पनि विदेशीले स्थापित गरेका एजेन्डा भन्नु खोजे तपाईँले यो आरोप लाउनु खोज्नु भयो।
त्यो त देखियो नि, के के कसले सुदन गुरुङले सरकार बनाउन कल्पना गर्न सकिन्छ? लोकतन्त्र यस्तो हुन्छ काहीँ दुनियाँमा?
प्रश्न जवाब दिनु त्यसो भए, यो त तपाईँले पुष्टि गर्नु पर्ला नि त।
आयो नि तपाईँको के के समता फाउन्डेसन भने के हो, बारबारा फाउन्डेसन भने के हो? त कतिपय मान्छेहरूले त यस्तोसम्म भनिराखेका छन् कि अमेरिकाबाट प्रकाशित हुने एउटा न्युज पेपरमा आएका चाहिँ विषयहरूलाई चाहिँ उठान गरेर यो जेनजी आन्दोलन भन्दा अगावै चाहिँ तालिम प्राप्त युवाहरूलाई हतियार चलाउनेदेखि लिएर कहाँ कहाँ आगो लगाउने, के के गर्ने भन्ने कुरा त्यो पुरा प्लानिङ गरेर त्यसमा खर्च व्यवस्थापन गरिदिएर
त्यसो भए नेपालीको त्यो आन्दोलन थिएन, त्यो विध्वंस नेपालीहरूको थिएन,
नेपालीहरूको बुद्धिले केही पनि हुँदैन। खगेन्द्रजी, मैले तपाईँलाई 30औं वर्षदेखि भनिरहेको छु, बाबुराम र प्रचण्डको चाहिँ त्यो तथाकथित जनयुद्ध त्यो 10 वर्ष जो चल्यो त उनीहरू त दिल्लीमा थियो नि, त्यो त रहले मद्दत भारतीयहरूले भनेको छन्।
विदेशी चलाइदिएको थियो भन्नु खोजे, विदेशीको लगानी थियो त्यसमा, अहिले पनि त्यही हो, त्यसो भए विदेशीको लगानी हो भन्नु खोजे तपाईँले।
विदेशी भारत यसमा पनि विदेशीहरूको परोक्ष अप्रत्यक्ष रूपमा सहभागिता छ, थियो, अनि न विध्वंस भयो, अनि न हाम्रा राज्यका सुरक्षा संयन्त्रहरूले चाहिँ केही पनि गर्न सकेनन्।
प्रयोग नेपाली भयो, त्यसो भए प्रयोग नेपाली भए लगानी अर्कैको थियो,
नेपालीहरू त बुद्धि त्यति हो नि, नेपालीहरूको प्रयोग हुने त हो नि। आफ्नो देश भएपछि आफ्नै बुद्धिले हाँक्न पाउनुपर्छ भनेर दाबी कुन माइकालालले गर्न सक्यो भन्नुहोस् त? यो हाम्रो व्यवस्था हो। यो यदि यो हाम्रो व्यवस्था हुन्थ्यो भने बाबुराम र प्रचण्डको युद्ध, त्यो तथाकथित युद्ध 10 वर्ष नेपालीहरूले बेहोर्नु पर्थ्यो। लोकतन्त्र भनेको, गणतन्त्र भनेको, प्रजातन्त्र भनेको यो देश मास्ने माध्यम हो नेपालको लागि। अरू देशहरू पनि तपाईँ हेर्नुहोस् न, इराकमा के भयो, सिरियामा के भयो, अफगानिस्तानमा के भयो, अहिले युक्रेनमा के भइरहेछ? प्रजातन्त्र लोकतन्त्र भनेको कुनै देशको अस्तित्व समाप्त पार्ने, त्यो देशको दुनियाँ समाप्त पार्ने माध्यम हुन्छ। अब यो स्तरबाट कसैले विवेक प्रयोग गर्न सक्छ नेपालमा?
त्यसो भए
अहिले पनि सुन्नुहोस्, अहिले पनि यत्रो 30 वर्ष 34 वर्ष शासन सत्तामा बसेर नेपाल राष्ट्र र नेपाली जनताका विरुद्ध जघन्य अपराध गर्ने, है, जनताको हत्या गर्ने पुष्पकमल दाहालले यो अस्तिको ओलीको प्रधानमन्त्रीत्व कालमा जो जेनजी युवाहरूको नाममा 76 जना युवाहरू जो मारिए, पुष्पकमल दाहालको युद्धको नेतृत्वदायी भूमिकामा त 17,000 मान्छे नेपाली मारिएका छन् नि। युवाहरूले बोकेका हो नि बन्दुक, त्यहाँ कोही बुढाखाडा मान्छे गएको थियो बन्दुक बोक्न? युवाहरू मरेका हुन् नि।
त्यहाँ पनि जेन्जीहरू थिए, त्यहाँ पनि।
यत्रो प्रचण्डले आफै भनेका छन् नि त्यो बेलाका जेनजीहरूले हतियार उठाए, यो अहिलेका जेनजीहरूलाई म सम्हाल्छु भनेर भन्दैछन् नि प्रचण्डले। यति ठुलो अपराध गर्ने मान्छेहरू लोकतन्त्रको आवरणमा, प्रजातन्त्रको आवरणमा, गणतन्त्रको आवरणमा, भारतमा पनि तपाईँले भारतको संविधान लोकतान्त्रिक छ, तर त्यहाँ देशका विरुद्ध अपराध गर्नलाई फाँसी दिने कानुन छ, त्यहाँ फाँसीमा लट्काइदिन्छ। यदि प्रचण्डहरू अथवा ओलीहरू भारतमा जन्मिएका थिए र यहाँ जे गरिराखेका छन् उनीहरूले, त्यो त्यहाँबाट उनीहरूले गरेको भए भारतले 24 घन्टामा यिनीहरूलाई खलास गर्थ्यो। यो त देशद्रोह गर्न पाइने देश हो नि। यहाँ त जतिसुकै भ्रष्टाचार गर, अपराध गर, त्यसका पछाडि को छ यिनीहरूलाई काँध हालिराख्ने? विदेशी छ।
अनि यिनीहरूलाई काँध हालिराख्ने, यिनीहरूलाई भोट हाल्ने को थियो?
यो तपाईँले सत्य बोल्नु भयो कि यो चाहिँ तपाईँको चाहिँ ब्रह्मले बुझेको कुरा मात्रै हो?
यो जनता छ। सत्य भन्दैछु म तपाईँलाई के
त्यसो वर्तमान सरकारको काम के हो? त्यसो भए
यो यसको चाहिँ यहाँ घाम ताप्ने जाने र मुलुकलाई भयानक एउटा विध्वंसमा अझ ठुलो एउटा सङ्कटमा फसाएर जाने।
यो सरकारले त अर्धुन दृष्टि भनेको निर्वाचनबाट चाहिँ नि अब चाहिँ युवाहरू आउनुहोस्, तपाईँहरू जित्नुहोस्, सबै आउनुहोस्, सबै सरिक हुनुहोस्, निकास दिनलाई बनेको होइन यो अन्तिम सरकार, नागरिक सरकार। तपाईँले हेर्दाखेरि, तपाईँले बुझ्दाखेरि त्यसो भए के हो?
उहाँले, मैले भने नि, उहाँहरूको विवेकले काम गरेन। उहाँहरूले कस्तो अवस्थामा हामी सरकारमा आएका हौँ भन्ने कुराको उहाँहरूलाई अनुभूति पनि भएन। एक त त्यो अनुभूति गर्ने खालको उहाँहरूसँग त्यो वैयक्तिक अथवा त्यो विवेकको स्वतन्त्रता पनि उहाँले गुमाएर आउनुभएको हो। सत्ता नेपालमा बन्छ, नेपालको शासन सत्ता र सरकार नेपालीहरूले बनाउने हो र त्यो त देखाउने दाँत मात्रै हो। जेनजीको प्रस्ताव, सुशीलाको सरकार, हल्ला त्यस्तो पिटाइदियो, तर सरकार कसै अरूले बनाएको थियो।
त्यसो जेनजीबाट चाहिँ निर्मित सरकार, सुशीला कार्की नेतृत्व गरेको सरकारले देशलाई ट्र्याकमा ल्याउन सक्दैन। लगभग बुझाइए के हुन्छ?
असम्भव, यस्ता बुद्धिले सकिँदैन। मैले भने नि, जब त्यो विध्वंस, त्यो त बडा बडा आदिम युगको जस्तो, जङ्गली युगको जस्तो हत्या गरेको हो भने काठमाडौँ राजधानीमा राज्यका सुरक्षा अङ्गहरू जलाइएका छन्, परिवारले हत्या के अरे देशहरूले
3-4 घन्टाभित्र देश चल्यो, 76 जनाको ज्यान गएको छ 2 दिनमा,
प्रहरीहरूका ब्यारेकहरू हानिए, प्रहरीहरू
भाग्नु पर्यो, भागाभाग पर्यो।
हतियार छोडेर भाग्नु पर्यो। उनीहरूलाई यहाँ खोलामा बागमतीमा चाहिँ उनीहरूलाई चाहिँ नाङ्गै पारेर चाहिँ त्यो जेनजी आन्दोलनको नाममा दुनियाँले चाहिँ ढुङ्गा हाने। त्यत्रो एउटा बर्बादीपछि आएकोले त यो स्थिति निर्माण कसले गर्यो त भन्दा ओलीहरूले गरे हो नि, प्रचण्डहरूले गरे हो नि, देउवाहरूले गरे हो नि, रमेश लेखकहरूले गरे हो नि, 46 यताका यी दुष्टहरू विदेश उनीहरूलाई समातेर सुशीला कार्कीको सरकारले थुनेको भए चुनाव हुन्थ्यो, जेनजीको प्रतिनिधित्व पनि हुन्थ्यो, यी आलाका केटाहरू फेरि आन्दोलनमा आउँदैन थिए।
ल ठिकै छ, तपाईँले भनेको ल ठिकै छ, तपाईँले भनेको कुरा यदि सत्य थियो भने केपी शर्मा ओलीले यो एउटा कुरा चाहिँ के सत्य भने यहाँसम्म पुग्नमा चाहिँ नि उहाँहरूको भूमिका छ। उहाँले यदि सुशासन ल्याइदिएको, राष्ट्रियता बचाइदिएको यो घटना हुँदैन थियो होला। उहाँहरूले व्यथिति गरे, भ्रष्टाचार नै गरे, नातावाद कृपावाद नेताहरू लागे भनेरै यो आन्दोलन भएको थियो भनौँ मानौँ भने, र यो नागरिक सरकार थियो भने त्यसो भए यो सरकारले त्यस्ता पात्रलाई किन जेलमा राख्न सकेन? यहाँ पनि त प्रश्न उठ्यो नि त्यसो भए त।
त्यही त मैले भने नि, त्यही त मैले भने नि, यिनीहरूका विवेकले काम गरेको थियो भने, म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिलेको प्रधानमन्त्रीजीको विवेकले काम गर्छ भने तपाईँ त प्रधान न्यायाधीश भएर रिटायर लाइफ बिताएको मान्छे हो, तपाईँहरूले बनाएको संविधानले के के विधि व्यवस्थाले तपाईँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँलाई त प्रधानमन्त्री बन्नै नमिल्ने चाहिँ कानुनी व्यवस्था रहेछ। त त्यस्तो अवस्थामा, सङ्कटको अवस्थामा तपाईँ प्रधानमन्त्री हुन तयार हुनुभयो त तपाईँले जसमाथि चाहिँ हमला गर्नुपर्ने थियो, राज्यको एउटा शक्ति र एक्सर्साइज गर्नुपर्ने थियो पावरको, त्यो तपाईँले किन गर्नु भएन? तपाईँले त्यही दलका नेताहरू जसले यो मुलुकलाई बर्बाद,
उहाँले त भनिसक्नु भएको छ 100 दिनको चाहिँ नै समय चाहिँ सकिएको अवसरमा भनौँ, यो पुरा भएको अवसरमा चाहिँ उहाँले के बोल्नु भएको छ भने निर्वाचन नै अर्धन दृष्टि भनेको निर्वाचन नै समाधान भन्नुभयो, खोज्नुभयो नि त उहाँले त, या सुशासन।
अनि त्यो उहाँको पाखण्डतापूर्ण तर्क हो। उहाँले मुलुकप्रति अन्याय गर्नुभयो, हजार असम्भव।
निर्वाचनमा निकास आउँदैन।
उहाँले जसरी यो 34 वर्षमा पार्टीका नेताहरूले नेपाल र नेपालीप्रति गद्दारी गरे, उहाँले पनि त्यही थप गद्दारी गर्नुभयो। उहाँको इतिहासमा उहाँ प्रधानमन्त्री, महिला पहिलो प्रधानमन्त्री भनेर नाम त उहाँको लेखिएला, तर उहाँलाई गद्दार भनेर चिन्छन् नेपालीहरू।
तपाईँको आक्रोश किन? अहिले चाहिँ युवाहरू चाहिँ निकै नै हर्षित भएका छन्, चुनाव हुनुपर्छ, चुनावमा हामी जानुपर्छ, नयाँ नयाँ पार्टीहरू चाहिँ जन्मेका छन्, नयाँ नयाँ नेताहरू आएका छन् सडकमा, राष्ट्रपति चाहिँ हर्षित भएको छ, नेपाली कम्युनिस्ट पार्टीले जसरी भए पनि निर्वाचन गराउनुपर्छ, यदि निर्वाचन भएन भने हामी सडक आन्दोलन गर्छौँ।
सत्ता के उहाँको यो राष्ट्र र यो देशको सत्ता केही मुठीभर मान्छेको मनपरी गर्ने र मस्ती गर्ने माध्यम मात्र हो? राष्ट्र र जनताको प्रतिनिधित्व गर्नु पर्दैन? जनताले भनेको काम गर्नु पर्दैन?
निर्वाचन त हुनुपर्छ होला नि,
निर्वाचन समाधानै होइन भने निर्वाचन भयो त बाबुराम र प्रचण्डलाई ल्याएर चाहिँ 10 वर्षको युद्धपछि पनि फर्काएर ल्याएर चुनाव गरे होइन, के नापियो त चुनावले? चुनावबाट चाहिँ कुनै गतिलो परिणाम आउने भए त आइहाल्थ्यो त अहिलेसम्म।
त्यसो भए निर्वाचनबाट हुने के हो त?
मुलुक अर्को एउटा द्वन्द्वमा जान्छ
कसरी?
कि तपाईँले देखिहाल्नुभयो नि, त्यो भर्खर छुटेको रवि लामिछाने र प्रचण्डको गठजोड कसरी भयो, कसले गराइरहेको छ यो? पुष्पकमल दाहाल जब चाहिँ के अरे रविलाई भेट्न गए अनि त्यसपछि नै यहाँभित्र के के चाहिँ पाक्न थालेको त प्रश्न छ नि। अनि संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेस र एमाले,
अनि उहाँहरूले जित्दा के हुन्छ त भन्नुहोस् त? उहाँहरूले मिल्दा के भयो, जित्दा के भयो, के फरक पर्छ?
होइन, यिनीहरूको यो सत्ताको लडाइँ हो, देश बलियो बनाउने, जनतालाई बचाउने, नेपाल र नेपालीलाई सुरक्षित राख्ने लडाइँ होइन भने यो त खाने खाने सान र मानको जीवन बाँच्ने, फगत लोकतन्त्रको बकवास गर्ने र नेपाल र नेपालीलाई थप चाहिँ आन्तरिक वा बाह्य द्वन्द्वको चपेटामा पार्ने
के को लडाइँ हुन्छ त्यसो भए? यो उहाँहरू आयो भने के हुन्छ त्यसो भए? प्रश्न पारौँ न त्यसो भए। कुलमानको नयाँ पार्टी जन्मेको छ, कैयौँ चाहिँ नयाँ नेताहरू चाहिँ जन्मेवाला छन्, यसपटक थप पार्टीहरू चाहिँ जन्मेका छन्।
ती होइन, ती महत्त्वाकांक्षी मान्छेहरू हुन् ती।
तपाईँ आशावादी हुनुहुन्छ त्यसो भए?
पार्टी राजनीतिले नै देशलाई 10 वर्ष त युद्धमा फसायो त।
रविले जेलबाट बाहिर निस्किने बित्तिकै, धरोटमा छुट्ने बित्तिकै बोल्नु भएको छ मेरो चाहिँ न्यायको लडाइँ सकिएको छैन। उहाँले भन्नु खोजेको छ मेरो लागि होइन, जनताको लागि न्यायको लडाइँ लड्न बाँकी नै छ, भ्रष्टहरूलाई जेल हाल्न बाँकी नै छ, सुशासन देशलाई दिन अझै बाँकी छन् उहाँले बोलिसक्नु भएको छ। उहाँप्रति जनताको जनसागर पनि छ, विश्वास गर्नुभएको छ। यो राम्रो पक्ष होइन। उहाँ फेरि चुनावबाट आउँदैछ राजसपा,
होइन, जनता हेर्नुहोस्, जब कहीँ पनि उपाय नपाएपछि, उपाय नभएपछि, अन्याय र थिचोमिचोमा परेपछि जनताले विकल्प खोज्छन् होइन, जसले ती भ्रष्टहरूमाथि अलिकति बलियो ढङ्गले प्रश्न उठाउन सक्छ उसका पछाडि दौडिन्छन्।
स्वाभाविक होइन यो।
त्यो त बाध्यता हो, स्वाभाविक पनि हो, बाध्यता पनि हो।
रविमाथि तपाईँलाई विश्वास छैन, उहाँको पार्टीमाथि?
होइन, उहाँले सुरुमै पार्टी स्थापना गरेर उहाँ जानुभयो, त्यसपछि नै उहाँले क्लियर कट कुरा गर्नुभएको छैन। उहाँको राजनीतिक चाहिँ आदर्श के हो, विचार चाहिँ के हो, राष्ट्रियताको सन्दर्भमा उहाँको विचार के हो, यो राष्ट्रलाई सुरक्षित राखिरहनका निमित्त उहाँले भनेको कुरा मात्रै हो कि अरू पनि केही चाहिन्छ? उहाँका पार्टीभित्र जो जस्ता मान्छेहरू संलग्न भइराखेका छन् ती मान्छेहरू ती कति स्वतन्त्र छन् है? उहाँको पार्टीको नाम स्वतन्त्र छ, ती मान्छेहरू कति स्वतन्त्र छन्? त्यो एकजना मान्छेको त नामै लिउँ, त्यो एमसिसीका चाहिँ मतियार सोडी वाग्ले, को हुने मान्छेहरू? हेर्नुहोस्, कसैले चाहिँ मिठो कुरा गर्दैमा प्रचण्डले र बाबुरामले कुन त मिठो कुरा गरे हो? 52 सालमा संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने चाहिँ व्यवस्था हो यो। यो व्यवस्थाको विरुद्ध चाहिँ जनयुद्ध लड्नुपर्छ र जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भने नि उनीहरूले बन्दुक बोके।
तपाईँले भन्नु खोज्या अर्का प्रचण्ड र बाबुराम चाहिँ नि रवि लामिछाने चाहिँ सोनी बागुले भन्नु खोज्या तपाईँले?
सरको कुरा गर्दैमा कोही पनि क्रान्तिकारी हुँदैन र यो नेपाललाई काँध हाल्न सक्ने बहादुर बन्न सक्दैन भने हामी भ्रममा पर्नु हुँदैन। जनता भ्रममा पर्छन्। हेर्नुहोस्, मैले भने नि तपाईँलाई युक्रेनको उदाहरण दिएँ नि मैले, जेलेन्स्की यसरी आएको त हो नि, यसरी ल्याउँछ क्या दुनियाँले। देख्नुभयो नि त्यहाँ हसिनालाई लखेट्यो, अहिले त्यहाँ झुन्ड्याएर चाहिँ हिन्दूहरूलाई त्यो मुस्लिमहरूले के गर्यो? यस्तै हुन्छ नेपालमा, त्यही हुन्छ, त्यही गराउन खोज्या हो। ओली माध्यम, प्रचण्ड माध्यम, देउवा माध्यम, काङ्ग्रेस, एमाले, माओवादी यी स्वतन्त्र यति गराउने त्यही हो, यिनीहरूको कामै त्यही हो, यिनीहरूको धर्म नै त्यही हो। अरू कुरा छोडिदिनुहोस्, तपाईँले जेनजी आन्दोलनको ब्यानरमा जसरी मुलुक बर्बाद भयो, राज्यका भौतिक संरचनाहरू ध्वस्त भए, यो राष्ट्रको महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबार जल्यो है, सर्वोच्च अदालत जल्यो भने मैले यी शासकहरू भागाभाग भयो, त त्यसपछि सत्तामा आएकाहरूले विवेक प्रयोग गर्नुपर्छ कि पर्दैन?
दस्तावेज जलेर गएको छ।
छलफल गर्नुपर्छ कि पर्दैन अब कसरी देश चलाउने भनेर? ल रवि निस्केर आए, उनले छलफल गर्नुपर्छ कि पर्दैन त्यसरी? अब त हुँदैन, हामीले त विवेक प्रयोग गर्नुपर्छ, आफ्नै बुद्धिले मुलुकलाई अगाडि लैजानका निमित्त हामी एक ठाउँमा बस्नुपर्छ भने कसैले?
प्रधानमन्त्रीका उहाँको छलफल भयो, छलफल भइसकेको छ, राजसभाको छलफल भएको छ। उहाँहरूले भन्नुभएको छ हामी निर्वाचनमा जान्छौँ, निर्वाचनबाट चाहिँ जितेर आउँछौँ।
यो घटिया खेलमा रवि पनि माहिर बनिसकेका छन् है। त्यसो भएको हुनाले मलाई लाग्छ देशलाई भट्कालोमा जाक्नका निमित्त, अरू थप द्वन्द्व, अशान्ति, अराजकता र अव्यवस्थाको दलदलमा फसाउनका निमित्त जनतालाई भड्काउन जसले पनि सक्छ यस्तो व्यवस्थामा है। रवि र प्रचण्डहरूले गर्ने त्यही हो, चुनावमा उनीहरू जाने अनि ओली र देउवालाई संसद पुनर्स्थापना चाहिने भने जस्तो लडाइँ हो नि, होइन?
देशको निकास होइन यो।
प्रचण्डले धम्काइरहेछ नि, कसलाई धम्क्याएको थियो? त्यो त अप्रत्यक्ष रूपमा त्यो प्रधान न्यायाधीशले धम्क्याएको हो नि, ओलीलाई होइन, देउवालाई होइन, संसद पुनर्स्थापना नगर्नु भने हो नि त। सुशीलालाई पनि होइन, सुशीलालाई त हामी छौँ चुनावमा जान्छौँ भनिरहेछ नि। त्यसो यी हेर्नुहोस्, अत्यन्तै दिमाग नै यिनीहरूको भ्रष्टीकरण भएको छ कि यिनीहरूको चिन्तन र चरित्र नै अत्यन्तै डरलाग्दो छ क्या। त्यसो भएको हुनाले यस्ता मान्छेहरूबाट नेपाल सुरक्षित पनि रहँदैन, नेपाली जातिका बिचको एकता त्यो अक्षुण्ण पनि राख्न सकिँदैन। हामी सम्भावित जो युद्धका सम्भावनाहरू मुखरित भइराखेका छन्, मैले तपाईँलाई अघि बङ्गलादेशको तपाईँलाई उदाहरण दिएँ। बङ्गलादेशमा हिन्दूमाथि चाहिँ त्यहाँ अत्याचार भएको छ। यहाँ हाम्रा तराईका जिल्लाहरूमा बेला बेला बखतमा हुने गर्छ नि, हाम्रा मुस्लिम र हिन्दूका बिचमा चाहिँ लफडा हुने गर्छ नि, कर्फ्यू नै लगाउनु पर्ने स्थिति हुन्छ, मारकाट गर्छन् नि उनीहरूले।
आगो बलिरहेको छ
अनि यहाँ चाहिँ बङ्गलादेशमा भएको हिन्दूमाथिको अत्याचारका विरुद्ध यहाँ जुलुस निस्किरहेछ तराईमा। त विवेक प्रयोग गर्नेले बुझ्छ क्या यस्तो कुरा, यो के भइरहेछ, हामी त थाहा पाउँछौँ नि त यस्तो कुराहरू। नेपाललाई धर्मयुद्धमा फसाउने है र जातीय लडाइँमा फसाउने र तेरो पार्टी मेरो पार्टी भनेर दलका पछाडि लागेका जो दुनियाँ छन् तिनीहरूका बिचमा पनि आपसमा चाहिँ लडाइँ गराउने। मैले अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई स्मरण गराएको थिएँ, तपाईँ अहिले हेर्नुहोला यो जेनजी युवाहरूको चाहिँ हातमा कसै न कसैले हतियार थमाइदिन सक्छ। हिजो जसरी प्रचण्डले हतियार थमायो
कसले युवाहरूलाई
है, त्यसरी अहिले यो सुशीला कार्कीको सरकारले चुनाव गराउनेवाला छैन, त्यो सम्भव पनि छैन, चुनाव गरेर पार पनि लाग्दैन।
के हुन्छ त त्यसो भए?
जनताको टाउकोमा ऋण थुपारिन्छ, अरू केही लठुवाहरू लठैतहरू चाहिँ विदेशीका दलालहरू चुनाव जितेर आउँछन्।
तपाईँले भन्नु खोज्छ त्यसो भए संसद पुनर्स्थापना हुनुपर्छ।
त्यो पनि युद्धको माध्यम हो। व्यवस्था समस्या हो भन्ने ठाउँमा जबसम्म नेपालीहरू पुग्दैनौ नि,
अब कुन व्यवस्था ल्याउने? व्यवस्था ल्याउँदा ल्याउँदा संविधान फेर्दा फेर्दा हामी यहाँ पुगिसक्यौँ।
व्यवस्था ल्याउने भनेको हेर्नुहोस्, तपाईँको यो टेलिभिजनमा जसले यो यसमा लगानी गरेको छ उसैको हैकम चल्छ क्या, बुझ्नु भएन? यो देश तपाईँको हो भने तपाईँको विवेकले हाँक्न पाउनुपर्छ भनेर दाबी गर्न सक्ने चेतना हुनुपर्छ, त्यो विवेक हुनुपर्छ, त्यो नैतिक बल हुनुपर्छ, यही माटोमा उभिएको हुनुपर्छ। विदेशीका चाहिँ दलालहरू, विदेशीसँग मिलेर देशका विरुद्ध चाहिँ युद्ध लड्नेहरू, जनतासँग लड्नेहरू होइन, देश छोडेका, नागरिकता त्यागेका, के के त्यागेकाहरू आएर क्रान्तिकारी पल्टिने देशमा चुनाव गरेर पार लाग्छ? यस्तो व्यवस्थालाई तपाईँले व्यवस्था भन्नुहुन्छ भने त मैले यत्रो उदाहरण दिएँ तपाईँलाई, अफगानिस्तानको दिएँ, लिबियाको दिएँ, सिरियाको दिएँ, इराकको दिएँ, युक्रेनको अहिले के हालत भइरहेछ, लोकतन्त्र त थियो त त्यहाँ। त्यसो यो व्यवस्था समस्या हो, यो संविधान समस्या हो। यो संविधानले नेपाली बन्न दिएको छैन नेपालीले, कसैलाई दलित बनाएको छ, कसैलाई मगर, कसैलाई राई, कसैलाई लिम्बू, कसैलाई ठकुरी, मान्छे बन्न दिएको छ। पार्टीहरूले मान्छे बन्न सिकाए नेपालीहरूलाई। त्यो जेनजी आन्दोलन त्यसको उपज हो। अहिलेको युवाहरूले, अहिलेको युवा पिँढीले देश विदेश हेरिरहेछ, पढिरहेछ, कहाँ के भइरहेछ भन्ने कुरा, र तिनीहरूका बिचका टाठाबाठाहरूलाई तालिम पनि दिएको छ विदेशीहरूले। ती यहीँ रवि लामिछाने त्यो न्युज 24मा हुँदाखेरि के युथ के काउन्सिल कि के भन्ने त्यो अमेरिकनहरूले चलाएको संस्थामा उनले काम गरे होइन, उनलाई थाहा छैन कस्ता कस्ता मानिसहरू राजनीतिमा आए, कसले के के गरिराखेको छ भन्ने कुरा। यो राज्य बलियो थियो भने, यो राज्यको आत्मा मरेको थिएन भने त त्यसले त हेर्थ्यो नि त को के हो भनेर।
त्यसो भए रवि पनि छैन नि देशभक्त होइन भन्ने तपाईँको भनाइ हो।
को देशभक्त हो को होइन भन्ने कुरा मैले मापन गर्ने कुरा होइन, होइन। मैले भने नि, होइन, पुष्पकमल दाहाल र बाबुरामले चाहिँ आफूलाई भन्दा बढ्ता देशभक्त कसलाई भन्यो?
तपाईँको संवादले त्यही सुनिन्छ नि त संवादमा त।
भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध चाहिँ गर्ने भनेर खाल्डा खन्न लगाएको होइन माओवादी कार्यकर्तालाई, त देशभक्त रहेछ के रहेछ त? नागरिकता विधेयक पास गरेर गयो पुष्पकमल दाहाल भारतमा। कसैले मिठा गफ गर्दैमा त्यो देशभक्त भनेर पत्याउने? जनताको आवेग, उत्तेजना, जनताको असन्तुष्टिमाथि उभिएर चाहिँ आफू सत्ता र शक्तिमा गएर अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त मरिहत्या गर्नेहरूलाई देशभक्त भनेर मैले यहाँबाट चाहिँ प्रचार गरिदिनु पर्ने?
रविलाई देशको चिन्ता छैन तपाईँले भन्नु खोजेको त्यसो भए।
देशको चिन्ता हेर्नुहोस् आम दुनियाँलाई हुन्छ है, सत्ता र शक्तिमा जानका निमित्त होइन अस्वाभाविक प्रतिस्पर्धामा जो उत्रिन तयार हुन्छन्, जो अस्वाभाविक ढङ्गले देशी विदेशीहरूसँग सम्झौता गर्नका निमित्त तयार हुन्छन्।
तपाईँले त रविलाई पनि प्रचण्डसँगै तुलना गर्नुभयो, बाबुरामसँगै तुलना गर्नुभयो, कारण के त त्यसो भए? किनकि जनताले विश्वास गरेको पात्र हो नि त अहिले।
जनताले नयाँ चाहिँ लिडर खोजिरहेका छन्, पुरानोहरूले काम गर्न सकेन, अब नयाँ चाहिँ खालको संवाद छ, नयाँ पुस्तामा चाहिँ रवि लामिछाने पनि एउटा चाहिँ राम्रो चाहिँ छाप छोडेको चाहिँ अहिलेको नयाँ नेतृत्व बोकिरहेको लिडर हो।
एकजना होइन, एउटा पार्टी हेर्नु, कति कति पार्टी चुनावमा हेर्नुहोस् न, 100 कतिवटा पार्टीहरू सहभागी हुँदैछन्।
कुलमानजीको पनि पार्टी आएको छ, अरू अरूको पनि कैयौँको पार्टीहरू आएका छन्।
अनि त्यसो जनता भने नि मैले, जहाँको दुनियाँ कमजोर विवेक राख्छ, जहाँको दुनियाँले चाहिँ को चाहिँ विदेशीको दलाल हो, को के हो, हिजो के गर्यो होइन, के कस्ता अपराध गर्यो, त्यो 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 मान्छेको बारेमा जो अलिकति मिहिन ढङ्गले अध्ययन गरेर यो मान्छे ठिक हो, यो मान्छे बेठिक हो भन्ने कुरा जबसम्म छुट्याउने त्यो विवेक राख्दैन नि दुनियाँले। जहाँको त्यो दुनियाँले युक्रेनीकै हालत बेहोर्नुपर्छ, अफगानिस्तानकै हालत बेहोर्नुपर्छ, त्यही बङ्गलादेशका अर्को नयाँ बाटो के छ त भन्नुहोस् त मलाई।
हामी त्यही बाटोमा छौँ, त्यसो भए हामी त्यही बाटोमा हौ। तपाईँलाई के कुरा प्रश्न पारौँ भने फागुन 21 गते जुन निर्वाचन घोषणा भएको छ, सामाजिक अभियन्ताहरू पनि निर्वाचनमा उभिएका छन्, पूर्व चाहिँ पदाधिकारीहरू पनि निर्वाचनमा हिँडेका छन्, प्रहरीको लगायत कैयौँ चाहिँ क्षेत्रका मान्छेहरू पनि त्यहीँ उभिएका छन्, श्रमदानबाट उदाएका चाहिँ नेताहरू पनि चाहिँ मेयरहरू लगायत कैयौँ चाहिँ पार्टी खोलेर चाहिँ अर्का सम्भाग लगायतका कैयौँ मान्छेहरू चाहिँ यसपटक चुनावमा उत्रेका छन्। त्यसो भए यो निकासको बाटो होइन।
होइन, देश मरे मरोस्, हामीले यही मौकामा चाहिँ चौका हान्नुपर्छ सत्ता र शक्तिमा भने नि। अहिले त कस्तो अचम्म भयो भने यी 30-34 वर्षसम्म खाइपाई आएकाहरू र यो अघिल्लो यो गएको चाहिँ संसदीय चुनावमा जो नयाँ पार्टी खोलेर आएकाहरूलाई त भोक जाग्ने नै भयो, किनकि सत्ता र शक्ति पैसा त्यत्तिकै पाइहाल्ने, सानमान त्यत्तिकै पाइहाल्ने, गाडी घोडा पाइहाल्ने, सलामी हान्ने मान्छे पनि पाइहाल्ने, त्यो त सामान्य कुरा होइन नि त। त्यो त सरको कुरा गरे भरमा, भाषण गरे भरमा होइन, यसो गरिदिउँला उसो गरिदिउँला, जनताको असन्तुष्टि माथि उभिएर खाने हो नि त उनीहरूले। अब त्यो धन्दा त मजाले चल्ने भयो यो व्यवस्थामा, किनकि यो अस्थिरतातर्फ मुलुकलाई लैजानु पर्नेछ होइन। नेपालीलाई कसरी हुन्छ देशबाट निकाला गर्नुपर्नेछ, विदेशीहरूलाई छिराउनु पर्नेछ, यहाँ रोहिङ्गा छिराएको जस्तो आफ्नो देशको दुनियाँलाई चाहिँ देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति चाहिँ नबनाउने, उनीहरूले चाहिँ पासपोर्ट बोकेर विदेशीका देशमा चाहिँ आफ्नो भविष्य खोज्न जानुपर्ने, अनि यहाँभित्र चुनाव भइराख्ने, भोट हाल्ने मान्छे पनि पाइराख्ने, नागरिकता बदलेर नयाँ विदेशीहरूलाई पनि नागरिकता दिएर भोट हाल्ने मान्छे त पाइहाल्छन् नि, यहाँ आइहाल्छन् नि भोट हाल्ने मान्छे है। त्यसो भए हुनाले यो विधि र व्यवस्था भनेको नै नेपाल र नेपालीका लागि आत्महत्या गर्नुपर्ने व्यवस्था हो।
त्यसो भए संसद पुनर्स्थापना पनि निकास हुँदैन र अब चाहिँ निर्वाचनहरू पनि देशले निकास पाउँदैन। तपाईँको चाहिँ नि यो संवाद हो भन्नु खोज्दा तपाईँले यो चाहिँ नि लोकतन्त्रबाट देशलाई निकास छैन, गणतन्त्रबाट निकास छैन।
चुनाव तपाईँले चुनाव पहिलो कुरा त सुशीला कार्कीको त्यो धर्म नै होइन चुनाव गराउने है। उनले त्यो त्यति बेलाको समयमा चुनाव गराउने गरिकन उहाँ प्रधानमन्त्री बन्नुभयो।
त्यसो भए उहाँले किन भन्दै हुनुहुन्छ त्यसो चुनाव चुनाव भनेर भनिराख्नु भएको छ? उहाँले चुनाव नै गराउँछु भन्ने चाहिँ उहाँको चाहिँ प्रथम एजेन्डा छ।
जे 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 गर्छु भनेर उहाँले त्यहाँ प्रतिबद्धता जनाउनु भयो देशी विदेशीहरूका अगाडि, त्यो त उहाँले गर्छु भन्नु पऱ्यो नि, त्यो उहाँको धर्म हो।
त्यसो उहाँको ब्रह्मले यो गर्न खोजेको थिएन।
के को वर्म भएको मान्छे त्यस्तो हुन्छ? वर्म भएको मान्छेसँग त धर्म पनि हुन्छ। उहाँसँग कुनै धर्म छ? उहाँले एउटा नारीको मात्रै नारीको धर्म निर्वाह गर्नुभयो। मान्छेले आमा भने नि आमा त्यत्तिकै हुन पाइन्छ? केपी ओलीलाई बा भने बा जस्ता भए त बाले त्यत्रो कत्लेआम गरेर निस्कियो, अनि आमा बन्नु भएको छ, त्यो हसिना भागे जस्तो भाग्नुपर्ने दिन आउँछ नि यस्तै गति र मती हो भने त। अनि त्यस्तो मान्छेले चुनाव गराएर देशलाई शान्ति र प्रगतिको बाटोमा सुशासन, बडा गजब नेपालीहरूको कस्तो बुद्धि होला भन्छु कि म चाहिँ, कस्तो चाहिँ विवेक मरेको।
त्यसो सुशीला आमा बन्नु सक्नु भएन,
कसरी बन्नुभयो त उहाँ आमा? उहाँको आफ्नो त्यो उहाँको मेरो छोरो भन्नुहुन्छ नि, त्यो सुदन गुरुङको आमा बन्नुभयो होला, किनकि सुदन गुरुङले प्रधानमन्त्री बनाइदिया भएर उहाँले चाहिँ मेरो छोरो भन्नुभयो। उहाँ दुनियाँको आमा बन्न सक्नुभयो त? त्यो त दुनियाँको आमा बन्न जाने हो त्यहाँ, बाउ बन्न जाने हो त्यहाँ, साँच्चीकै अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने विवेक विचार भएको मान्छे जाने हो त्यहाँ। लफङ्गाहरू आएर त समस्या भयो त, न आमा हुन सके न बाउ हुन सके,
के भयो त्यसो भए
टुहुरा भयो नि त हामी नेपालीहरू, टुहुरा भयो नि।
उहाँहरूको भूमिका के भयो भन्नु खोज्यो तपाईँले? प्रधानमन्त्री त हुनुहुन्छ उहाँ।
खानै जाने खानै जाने, नेपालीहरूको बुद्धिले गर्दा त्यस्तो भएको। मैले भने नि नेपालीहरू विवेकयुक्त भइदिएको भए, नेपालीहरूले चाहिँ राजनीतिको रह बुझ्ने भइदिएको भए, कुनै पनि विधि र व्यवस्थाले देश बलियो बनाउँछ कि दुनियाँ बलियो बनाउँछ कि कमजोर बनाउँछ भन्ने कुरा जान्ने भइदिएको भए, नेपालमा बन्ने सत्ता सरकार आन्दोलन क्रान्ति ती नेपालीका बुद्धिले हुँदैनन्, विदेशीले गराउँछ भन्ने कुरा बुझ्ने नेपालीहरू भइदिए भए यो गति हुन्थ्यो? हुँदैन थियो।
त्यसमा यो जे समस्या आइराखेको छ यसका मतियार, यसका जिम्मेवार नेपालीहरू नै हुन्। म त्यो ओली, प्रचण्ड, देउवा, सुशीलालाई भन्दा पनि नेपालीहरूलाई दोष दिन्छु के। त्यही भएर जबसम्म युक्रेनीहरूले जस्तो नेपालीहरूले गोदाइ खाँदैन नि, जबसम्म चाहिँ बङ्गलादेशीहरूले जस्तो एकले अर्काको चाहिँ शरीरमा आगो लाउने स्थिति देशभित्र निर्माण हुँदैन नि, तबसम्म नेपालीहरूको बुद्धि फिर्दैन। जबसम्म नेपालीहरूको बुद्धि फिर्दैन तबसम्म दलालहरूलाई नेता मानेर भोट हाल्न लाइन लागिरहन्छन् नेपालीहरू। त्यसो भएको हुनाले देश बचाउने हो भने विवेक प्रयोग गर। शासनमा जो बसिराखेका छौ, प्रशासनको चाहिँ नेतृत्वदायी भूमिकामा जो बसिराखेका छौ, सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा जो बसिराखेका छौ, विवेक प्रयोग गर।
यो त जगदीश खरेलले पनि भन्नुभएको छ, सरकारका प्रवक्ता तथा सञ्चार मन्त्रीले बोल्नु भएको छ, यसपटकको निर्वाचनमा नेताहरू गलत भन्ने फेरि भोट उनीहरूलाई नै दिने, यसपटक तपाईँहरू विवेक प्रयोग गर्नुहोस्, राम्रो नेता चुन्नुहोस् आफ्नो ठाउँबाट, क्षेत्रबाट। यो संवाद ठिक हो त्यसो भए?
होइन, सधैँभरि त्यो जनतालाई अर्ती उपदेश दिने शासक मात्रै आयो के यहाँ?
यो ठिकै संवाद हो नि, यो संवाद त ठिकै हो नि।
आफै कसरी?
राम्रो शासकलाई तपाईँहरू चाहिँ चुनेर पठाउनुहोस्।
जगदीश खरेल होइन न अहिलेको सञ्चार मन्त्री, त्यत्रो विद्वान मान्छेलाई थाहा छैन कि चुनाव गरेर परिणाम गतिलो आउँदैन भन्ने कुरा? किन ढाँटिरह्यो बेकारमा? त्यो ढाँट्ने ठाउँ हो? त्यस्तो झुट बोल्न पनि तयार
उहाँले ठिकै भन्नुभयो होइन, जनता तपाईँहरू होसियार हुनुहोस्, सचेत हुनुहोस्, राम्रो मान्छेलाई पारदेशमा इमान्दार मान्छेलाई तपाईँहरूको समाजलाई चाहिँ नि नेतृत्व गर्न सक्ने, जवाबदेही बन्न सक्ने व्यक्तिलाई जिताउनु हुन ठिकै कुरा भने होइन।
होइन। त्यो उहाँले पदमा बसेका हुनाले त्यो भन्नुपर्ने हो। उहाँले त्यो आफ्नो वर्म मारेर, विवेक मारेर भनिराख्नु भएको छ भन्ने मेरो बुझाइ हो।
त्यसो भए निकास के हो? त्यसो भए निकास तपाईँले खोजे निकास के हो? त्यसो भए जनताले नबुझेको कुरा के हो? तपाईँले देखेको कुरा के हो? देशको निकास कहाँबाट हुन्छ?
देशको निकास फेरि पनि जनता विद्रोहमा जान्छ। चुनाव भयो भने पनि विद्रोहमा जान्छ है, संसद पुनर्स्थापना भयो भने विद्रोहमा जान्छ। त्यो विद्रोहले मात्रै नेपालमा गतिलो मान्छे, गतिलो शासक अगाडि आउँछ। विवेकयुक्त जनताको कुरा सुन्ने, एक दिन पनि सडकमा आन्दोलन गर्नु नपर्ने गरिकन अगाडि जान्छ, त्यस्तो जिउँदो मान्छे आउँछ।
तपाईँले भन्नु खोजेको के त? यो प्रश्न पार्नु न, कसरी आउँछ त्यो? को हो त त्यो? त्यसो भए
मैले भनेको कुरा त नेपालीहरू पत्याउँदैन कि मार खान्छ होइन, खाइरहेछ कि मैले जे जे भने त्यही त्यही भइरहेको छ। फेरि म त्यो ज्योतिष को रूपमा मलाई चिनुनु, त्यही त मैले भने नि, मैले भने बुद्धि पुगेन भने मार खाइन्छ।
तपाईँ त योगी हो नि, योगी नामै योगी छ तपाईँको।
राष्ट्रपति हुन गोदाइ खानलाई राष्ट्रपति शेरबहादुर देउवाले कुटाइ खाएको हेर्नुहोस् त, त्यत्रो सान मानको जीवन, 5 पटक प्रधानमन्त्री भइसकेका मान्छे, उहाँको चाहिँ मिसेस आर्जु राणा चाहिँ के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, के हविगत भयो त्यो? त यस्ता बुद्धि भएका मानिसहरू शासन प्रशासनमा बसेर देश थामिन्छ, चुनाव गरेर देश बलियो हुन्छ।
त्यसो भए बताउनु त, देश बस्ने बाटो, नेता बस्ने बाटो, जनता बस्ने बाटो, देशको अस्तित्व रहने बाटो के हो त? त्यसो भए हामी जानुपर्ने कहाँ हो त?
मैले
देशमा गणतन्त्र ल्यायौँ, राजतन्त्र फाल्यौँ, लोकतन्त्र ल्यायौँ, धेरै क्रान्ति हामीले गऱ्यौँ, संविधान फेरेका छौँ, अब कहाँ जाने त?
प्रष्ट भनेको छु, नेपाललाई बचाउने हो भने नेपाललाई आन्तरिक युद्धमा जान नदिने हो, धर्मयुद्धमा जान नदिने हो, जातीय लडाइँमा मुलुकलाई जान नदिने हो र साँच्चीकै न्यायपूर्ण जनवादी सत्ता चलाउने हो भने एकपटक नेपाली सेनाले सत्ता हातमा लिनुपर्छ।
पार्टीबाट हुँदैन त्यसो भए तपाईँले भनेको कुरा। पार्टीले चलाउनु देश सक्दैन।
34 वर्षसम्म नभएका पार्टीहरूबाट नभएको काम अहिले नयाँ खोलेका यी लफङ्गाहरूका पार्टीबाट हुन्छ भने त्यस्तो कुरा पनि पत्याउने असम्भव।
तपाईँ योभन्दा केही समय अगाडि चाहिँ नेताहरूले नै सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने सम्भवका संवाद चलाएका थिए। तपाईँ भन्दैछ अब निरङ्कुश शासन चाहिँ लाद्न खोज्छ तपाईँले, त्यसो निकास दिन्छ?
सेनाको सङ्ख्या घटाउने भनेको त आफूले मनपरी गर्ने र यिनीहरूले गरेको मनपरीमाथि सेनाले त अस्ति अङ्कुश लगायो नि, सेनाले त बचाइदियो नि त। दलको कहीँ अस्तित्व थियो? 24-26 घन्टामा कोही थिए दल कहीँ थिए?
बोलिसके नेताहरू, हामीलाई कसले रोक्न सक्छ त? हेरौँ न अब।
त तिनीहरू सबै सेनाको विरुद्ध किन आइरहेछन् अहिले? सुशीला कार्कीको विरुद्ध भन्दा पनि उनीहरू सेनाको विरुद्धमा छन्, ओली सेनाको विरुद्ध बोलिरहेछन् किन? प्रचण्ड सेनाको विरुद्ध बोलिरह, हामीलाई त बचायो तर सिंहदरबार बचाएन भनेर के भनेको? हिजो तिनै प्रचण्ड होइनन्? बालुवाटारमा गिरिजा प्रसादसँग वार्तामा आउँदाखेरि यो बलात्कारी सेना हो भन्ने तिनै होइनन्? अनि तिनका पार्टीका कार्यकर्ता त्यहाँभित्र छिराएर हालेर होइन यिनले बढ्ता कुरा गरिराख्या। उनले कहाँ बसेर चाहिँ यो देशका विरुद्ध लडे, जनतालाई लडाए, जनयुद्ध भने जनताकै बिचमा लडाइँ गराएको होइन। अनि ती मान्छेले किन सेनाका विरुद्ध बोलिरहेका छन्? अब अरूका कुरा त छोडिदिनुहोस् तपाईँ। त्यसपछि सेनालाई कमजोर बनाउने र अन्ततः मुलुक समाप्त पार्न डिजाइन अनुसार चुनाव गरौँ भन्नेहरू र त्यो संसद पुनर्स्थापना गरौँ भन्नेहरू, उनीहरूको मकसद एउटै हो दुइटैको। त्यसो भए उनीहरूले मुलुकलाई सुरक्षित राख्ने हो भने चाहिँ सेनाले अगाडि आफूलाई ल्याउनु पर्यो। त्यो परिस्थिति विगत जसरी सेनाले अगाडि आउनु पर्यो नि, फेरि पनि त्यो समय आउँछ। त त्यो बेलामा जीवित मानिसहरूलाई क्या, जीवित मानिसहरूलाई, मुर्दाहरूलाई होइन, जीवित मानिसहरूलाई जसले पृथ्वीनारायण शाहलाई पढेको छ, जसले पृथ्वी पथलाई पढेको छ, जसले राजा महेन्द्रको विचारलाई पढेको छ, जसले यो राष्ट्र चाहिँ समाप्त पार्नका निमित्त यो दशकौँदेखि विदेशीसँग मिलेर अपराध गरिराखेका छन्, तिनीहरूका चाहिँ गतिविधिहरूमाथि चाहिँ निरन्तर अध्ययन गरिराखेका छ र बुझिराखेका छ, त्यस्ता खालका जीवित मानिसहरूलाई लिएर अगाडि जाने हो भने नेपालमा त्यो सेनाले पनि लोकतन्त्रको अभ्यास गर्न सक्छ। सेनाले पनि नेपाली जनताको भावना अनुसार मुलुकलाई लिड गर्नका निमित्त केही समय सेनाले गर्न सक्छ। त्यो निरन्तर सेनाले गरोस् भन्ने होइन।
अब त्यो परिकल्पना छ, देशमा लोकतन्त्र छ, गणतन्त्र छ, सेनाको हातमा सत्ता दिएर देश चलाउने भन्ने परिकल्पना गर्न सकिन्छ अहिलेको अवस्थामा?
त अस्ति दिए त सत्ता त सेनाको हातमा त थियो त। अहिले पनि त्यो सेनाले लत्ता छाडिदिने हो भने सुशीलालाई कसले बचाउँछ त? सेनाले अस्ति हेलिकप्टरमा चाहिँ तानतुन गरेर नलगाए भए राष्ट्रपतिजी त अहिले पिण्ड खाइसक्नुहुन्थ्यो, ओलीजी पिण्ड खाइसक्नुहुन्थ्यो। मैले भने त तपाईँको शेरबहादुरजीको र उहाँको मिसेसको के हालत भयो है। त्यसो भएको हुनाले सेना नचाहिने रहेछ भन्ने त सेनाको सङ्ख्या घटाएको भए के हुने रहेछ त? सेनाको यथार्थ सङ्ख्या हुँदा त यो गति भयो। पुलिसले चाहिँ ब्यारेक छोडेर भाग्दाखेरि यो गति भयो, पुलिसले चाहिँ 24 घन्टा 26 घन्टा चाहिँ छोडिदिँदाखेरि यो हालत भयो। अनि कुन चाहिँ पार्टीको नेता र कार्यकर्ताले मुलुकलाई थामिदिन्छ? कसले कसलाई बचाइदिन्छ? अहिले तपाईँ जानुहोस् त गल्ली गल्ली गल्लीमा तपाईँ कुकुर भुक्छ राति, त्यहाँ पुलिस छैन, पुलिस बोलाए पनि आउँदैन। म अस्ति भर्खरै तपाईँको तराईमा गएर आएँ, त्यहाँ एकजना बालवाला डिएसपी 2 हप्ता बसेँ, 2 हप्तासम्म उनले युनिफर्म लगाएको मैले देखेन। मैले सोधेँ भने किन तपाईँले युनिफर्म लगाउनु हुँदैन भनेको, होइन अब धेरै समय पनि छैन सर, अब यो नेपालीहरूले चाहिँ कुन दिन चाहिँ हात उठाउँछन् लैजा भनेर विदेशीलाई, अब देश थाम्न नसकिने स्थितिमा हामी पुगेका छौँ, अब यो वर्दी लगाएर के हिँड्नु जस्तो लागेर नलगाएको भने डिएसपीले पुलिसको चाहिँ मनोबल त्यसरी गिराइएको छ, सेनालाई त्यसरी कमजोर बनाएको छ र सेनाका विरुद्ध योजनाबद्ध ढङ्गले जिम्मेवार पूर्व प्रधानमन्त्रीहरू बोलिराखेका छन्, बोल्न दिने अनि यिनीहरूले जे जे भन्छन् त्यही गर्ने हो भने त अब सबै कुरा सिद्धिन्छ।
त्यसो तपाईँले भन्नु खोजे सेनाले हातमा लिनु पर्यो सत्ता भन्ने तपाईँको बुझाइ हो, यही हो।
राज संस्था र सेना बाहेक
पार्टीहरूले देश चलाउन सक्दैन,
असम्भव।
देशको अस्मिता जोगिन
यो राष्ट्र जोगाउने हो भने त्यहाँ पुग्नु पर्यो, राज संस्थालाई सेनाले चाहिँ सेभ गर्नु पर्यो।
सेना र चाहिँ राष्ट्र त चाहियो, यो सम्भव छ?
यो राष्ट्रपति अस्तिको यो अपदस्थ राष्ट्रपति हो नि, अपदस्थ हो नि। प्रधानमन्त्री उनले बनाएको प्रधानमन्त्री गएपछि राष्ट्रपति कसरी रह्यो त? सेनाले लुकाएर हो नि। टोयलेटमा लुकेर आधा घन्टा जति चाहिँ हिन्दुस्तानी कोसँग रहेको प्रमुखसँग कुरा गरे कि कोसँग कुरा गरेर टिकिरहेछन् उनी, बसिरहेछन् है। राष्ट्रपतिले समेत चाहिँ सेनाको चाहिँ विपक्षमा काम गरिरहेछ, सूचना आदान प्रदान गरिरहेछ विदेशीहरूसँग। अनि यस्तो यस्तो व्यवस्थालाई सेनाले बोकिराखेर देश थाम्न सकिन्छ? मानव भोलि जाति युद्ध भयो, धर्म युद्ध भयो भने अनि को त्यो राष्ट्रपति जान्छ लड्न?
त्यसो भए नेतामाथिको जुन के अरे सेनामाथि जुन आरोप लगाइन्छ यो चाहिँ तथ्यपरक होइन। त्यसो भए तपाईँले भनेको कुरा सेनाले साथ दिने, सेनाले जोगाउने भन्ने यो तथ्यहीन कुरा हो।
अनि सेनाले धेरै कुरा जोगाइदियो है। राज्यका भौतिक संरचनाहरू खरानी हुँदा पनि उसले बल प्रयोग गरेको भए त्यो शक्ति सेनाका विरुद्ध जान्थ्यो। विदेशीहरूको डिजाइन त्यो थियो, एकैचोटि समाप्त पार्ने, राज संस्था समाप्त पारिसकेका छ। अब यो सेनालाई यहीँभित्र हुलेपछि अनि समाप्त पार्न सकिन्छ भने जो विदेशीहरूको डिजाइन थियो त्यो डिजाइन सेनाले बुझेपछि उसले आफ्नो आँखा अगाडि देश खरानी हुन दियो, बन्दुकका नाल तल झार्यो, उसले जनतामाथि हतियार चलाएन।
हस्
अब फेरि स्थिति बिग्रियो भने सेना अगाडि आउनुपर्ने हुन्छ त त्यो बेलामा चाहिँ देशद्रोहीहरू भ्रष्टाचारीहरूलाई खोरमा राखेर सेनाले अगाडि मुलुकलाई लैजानका निमित्त प्रयास गर्नुपर्छ, राज संस्थालाई सेभ गरेर।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
तस्बिन आजको संवादमा निर्वाचनले निकास दिन्छ कि दिँदैन भन्ने जुन संवाद आम जनतामा छ त्यसमा हामीले प्रश्न उठायौँ र अहिलेको अवस्था भनेको देशलाई निकासको पाटोमा चाहिँ कसरी लान सकिन्छ भन्ने पाटोमा चाहिँ गम्भीर छलफलको गर्ने बेला आएको छ। निर्वाचन हुनुपर्छ। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो, अभ्यास हो, यो अभ्यास हुनुपर्छ। यो सँगै पटक पटक देशमा निर्वाचन हुँदै गर्दाखेरि पनि लोकतन्त्र आएर पनि पटक पटक संविधान फेरेर पनि देशलाई किन निकास पाइने भन्ने पाटोमा चाहिँ गहन समीक्षा गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।